तिमी हो?
यो तिनटा, यो तिनटा।
तिम्रो सिना हो?
अर्को खै यो दुईटा, यो दुईटा।
ल हेरे।
के अरे बाबु, पढ्नुपर्छ है राम्रोसँग। किन त्यस्तो, किन भाग्या तिमी?
मेयर साहबले सम्झाउनु भएको छ।
हात खै, हात चलाउ यस्तो। ठिक छ नि? अनि हिजो किन भागेर तिमी?
अलिकति
हिजो कहाँ गएको होला त? हँ?
एकैछिन।
नाम के अरे तिम्रो? हँ? ठुलो छोरी भन न। जेनिस। अनि तिमीहरू के हो? तिमीहरू पनि पढ्नु पर्छ?
यिनीहरू झन् खतरा, यो दुईटा झन् टाढा छ दाइ, यो दुईटा।
हो र? ल, आऊ, यता आऊ। ल।
ल, तिमीहरू उता जाऊ।
ल, एकचोटि हराएका
सुरमा नआउनु।
जेनिस भट्टराईलाई चाहिँ उद्धार गरेर ल्याइएको छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
कुरा गर्छु है मेयर साहब, आज रत्नगरमा एक किसिमको यो भनौँ न बिहानदेखि हिजोदेखि नै भनौँ होइन, यो घटना चाहिँ यो फैलियो होइन, बाबु बच्चा तिनजना बालक हराएको भन्ने फैलियो होइन, र अहिले चाहिँ फाइनली बाबुहरू चाहिँ फेला पनि पर्नु भएको छ। कसरी हेर्नुभयो यो घटनालाई, के हो यो?
अब यस्तो यो घटना चाहिँ वास्तवमा अब यो बच्चाहरूको मनस्थितिको कारणले पनि यस्तो हुनसक्छ होइन।
हजुर
अब स्कुलसँग जोडिएको घटना, अब एउटा प्रहरीले चाहिँ एउटा चाहिँ बाबुले गल्ती गरे, बाबु सम्झाउने क्रममा चाहिँ अब केही कुराहरू बोले होला, अब त्यो बोल्दैमा फेरि बाबु चाहिँ गए पनि बच्चा बच्चा नै हो होइन।
हजुर
अब ती हामीले समयमै अब त्यसलाई थाहा पायौँ र हिजोदेखि नै अब हाम्रो स्कुल व्यवस्थापन समितिका साथीहरू, शिक्षक साथीहरू, वडाजीहरू हिजोदेखि नै खोजी कार्यमा लाग्नु भएको रहेछ। हामीले चाहिँ बिहान थाहा पायौँ र हामीले पनि व्यापक रूपमा अब प्रशासन, पुलिस प्रशासनलाई भन्यो, त्यहाँ सबै ठाउँमा चाहिँ हामीले खबरदारी गऱ्यौँ। अब अहिले हामी भेट्न सफल भएको छ र यस्तो घटनाले चाहिँ अर्को ठुलो दुर्घटना भयो भने यसले अर्को झन् त्योभन्दा पनि ठुलो दुर्घटना निम्त्याउँछ।
हजुर
किनकि अब यस्तो खालको चाहिँ घटना घट्नुभन्दा अघि नै यसमा चाहिँ विशेष गरेर विद्यालयका साथीहरू चाहिँ अलिक सचेत हुनु पर्यो, अभिभावकहरू सचेत हुनु पर्यो, समाज सचेत हुनु पर्यो होइन। किन यस्तो घटनाहरू चाहिँ व्यापक नेपालमा घटिरहेको छ नि त। अब यसलाई हामीले चाहिँ के भने हामीले अपेक्षा गरे अनुसार चाहिँ हामीले बाबुलाई भेट्न सफल भयौँ।
हजुर सुन्नु,
त्यही नै खुसी कुराहरू के हुन्छ योभन्दा।
अहिले ठुलो घटना, ठुलो घटना
मास्टरको चाहिँ अलिकति कमजोरी देखिन्छ देखिन्न यो।
हो, विद्यालय प्रशासनको कमजोरी।
अब यस्तो हो, यो हेडमास्टरको कमजोरी देखिन्छ कि देखिन्न भनेर प्रत्यक्षदर्शी हामी पनि होइनौँ, हामीले पनि सुनेको कुरा हो। अब नीति निर्देशन दिने त शिक्षकले विद्यार्थीलाई हो, हेर्नुहोस् होइन। अब यसमा यसलाई चाहिँ अतिरञ्जित गरेर ठुलो नि अब हेडमास्टर कमजोरी थियो, पिट्यो, गाली गर्यो भनेर हामी लाग्ने होइन क्या। बच्चालाई पढाउने, बच्चालाई चाहिँ पढाउनेमा नीति निर्देशन दिने कुरा विद्यार्थी शिक्षकले दिइहाल्छ होइन। अब त्यो यसलाई कमी कमजोरी भन्दा पनि बाबु आमाले दिने समय, छोराछोरी स्कुल आएको आएन, कतिखेर गयो भन्ने कुरो चाहिँ सामुदायिक विद्यालयको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो त्यो हो होइन। अब संस्थागत विद्यालयमा भित्र छिरेपछि बाहिर निक्लिनु पाउँदैन होइन। भनेपछि त्यस्तो खालको टाइट हामीसँग सामुदायिक विद्यालयमा छैन। पहिला कुरो त बाबुलाई, पहिला कुरो त अभिभावकले नै सम्झाउनु पर्यो र यता शिक्षकहरूले पनि विद्यार्थी पढाउनलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर चाहिँ अगाडि लानु पर्यो।
मेयर साहब, अब बिहान त यहाँको टिम पनि गएको थियो, नगरपालिकाको टिम गएको थियो एउटा होइन। अनि अब बाबुहरू भेटिसकेपछि भोलि जाने, भोलि एउटा मिटिङ राख्ने, छलफल गर्ने हुन्छ कि हुँदैन, कि अब बच्चा भेटियो सक्यो भन्ने हुन्छ, के हुन्छ?
यस्तो हो, अब यो विद्यालय व्यवस्थापन समितिभित्र पर्ने कुराहरू भयो। उहाँहरूले कमी कमजोरी अभिभावकहरूले पनि आफ्नो चाहिँ बच्चा बच्चीलाई कसरी सम्झाउने, स्कुलसँग पढ्ने वातावरण बनाउने त्यो कुरो त अवश्य भइहाल्छ नै होइन। अब विद्यालय व्यवस्थापन समितिले पनि अब शिक्षकहरूको कमी कमजोरी भए त्यसलाई कसरी लाने, अब त्यो त तत्कालीन त्यहाँ त मिटिङ बसेर त्यसको समस्याको समाधानतिर लाग्नु पर्यो नि, विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउनु पर्यो।
हस् हस् हुन्छ, हस् हस्।
हस्, धन्यवाद, thank you.
यतिखेर चाहिँ हामी रत्नगर नगरपालिका कार्यालयमा आइपुगेका छौँ। खुसी लागिरहेको छ। जेनिस भट्टराई भाइ र
तिमल्सिना।
जोनिस तिमल्सिना भाइ र दुईजना लकुस भाइ भेटेको छन्। हामी दाइ पनि हुनुहुन्छ मसँग, अध्यक्षज्यू रत्नगर 3का। हामी यता थोरै उहाँसँग कुरा पनि गर्दैछौँ। यतिखेर चाहिँ हामी रत्नगर नगरपालिका आइपुगेका छौँ।
आओ ल।
यतिखेर चाहिँ हामी रत्नगर नगरपालिका जो चाहिँ मेयर साहबलाई भेट्न आइपुगेका छौँ। त्यहाँ एक लाएर
तिमी हो?
यो तिनटा, यो तिनटा।
तिम्रो सिना हो? तिम्रो सिना हो? ए,
अर्को खै यो दुईटा, यो दुईटा।
ल हेरे।
के अरे बाबु, पढ्नुपर्छ है राम्रोसँग। किन त्यस्तो, किन भाग्या तिमी? अनि हिजो कहाँ गएर बस्यो तिमी?
मेयर साहबले सम्झाउनु भएको छ।
हात खै, हात चलाउ यस्तो। ठिक छ नि?
अनि हिजो किन भागेको तिमी?
अलिकति
हिजो कहाँ गएको भन त?
एकैछिन
नाम के अरे तिम्रो?
ठुलो छोरी भनौँ न।
जेनिस। अनि तिमीहरू के हो? तिमीहरू पनि पढ्नु पढ्दैन?
यिनीहरू झन् खतरा, यो दुइटा झन् टाढो छ दाइ, यो दुइटा।
ल आऊ, यता आऊ। ल
ल तिमीहरू उता जाऊ।
ल एकचोटि हराएका
ल सुरुमा आउनु।
जेनिस भट्टराईलाई चाहिँ उद्धार गरेर ल्याइएको छ, भेटिएको छ।
आउनु, आउनु, आउनु।
यतिखेर चाहिँ हामी रत्न नगरपालिकाको कार्यालयमा छौँ, मेयर प्रहलाद सापकोटा छौँ।
हाम्रो विद्यालयको
ल अभिभावकसँग चाहिँ ल एउटा फोटो लिउँ है।
ल।
ल
भाइ आउनु न। एकनाथजी, जोडिनु जोडिनु।
यसरी त हजुर थोरै बताइदिनु न, हजुरकै वडाको हो घटना यो होइन, यो घटनाबारे थोरै बताइदिनु। आज यो यसरी भेट पनि भएको छ होइन, खुसी खुसी लागिरहेको छ। बिहानैबाट तपाईँ खोजी कार्यमा हुनुहुन्छ होइन, थोरै बताइदिनु न।
हिजो बेलुका रातिबाटै हो सर, हिजो रातिबाटै उहाँले नै उ गर्नुभयो हिजो राति।
हिजो रातिबाटै तपाईँ लागिरहनु भयो थोरै बिचमा अलिकति तपाईँलाई एकदमै यो टेन्सनमा पनि देखेको थिएँ।
सम्पूर्णमा हार्दिक नमस्कार। हिजो एउटा एकदम दुःखदको क्षण भनौँ न, हामीले नचाहँदा नचाहँदै पनि हाम्रो विद्यालयमा अध्ययनरत प्रिय भाइ जेनिस तिमल्सिना चाहिँ विद्यालयमा आफ्नो चाहिँ विद्यालयबाट आफ्नो घर फर्केर चाहिँ उही घरमा गएर आफ्ना सबै क्रियाकलापहरू, यो लुगाहरू फेर्ने, आफ्नो सबै झोलाहरू राखेर आफ्नै त्यही घरमै एकछिन खेले पश्चात छिमेकी भाइहरू चाहिँ आफ्ना साथीहरू लब र कुशसँग चाहिँ उनीहरू खेल्ने क्रममा खेल्दै खेल्दै
हजुर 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 हजुर
हिजो चाहिँ रातभरि पनि उनीहरू चाहिँ बेपत्ता भए जस्तो रह्यो।
हजुर
हामीले निरन्तर राति 11:30 11:45 बजीसम्म चाहिँ खोज्ने प्रयत्न गऱ्यौँ।
हजुर हजुर हजुर
हाम्रो मेलमिलाप समितिका चाहिँ सदस्य हाम्रो कृष्णप्रसाद पराजुली दाई र म राति 11:45 बजीसम्म चाहिँ खट्यौँ।
हजुर हजुर
यस क्रममा रत्ननगर इलाका प्रहरी कार्यालय, खैरेनी इलाका प्रहरी कार्यालयका चाहिँ कार्यालय प्रमुख एवं जवान मित्रहरूले देखाउनु भएको एउटा हार्दिकतापूर्ण चाहिँ क्रियाकलापप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। केही समाचारहरू अतिरञ्जित रहेर आए। विद्यार्थीलाई हामीले रेस्ट्रिक्टेड गरेको होइन। हिजो हाम्रो एउटा नियमित बैठक पनि थियो। बैठक सकिसके पश्चात 1 लाख रुपियाँको चाहिँ यो शैक्षिक सामग्री हस्तान्तरण गर्ने कार्यक्रम विद्यालयमा रहेको हुँदा हामी व्यवस्थापन समितिका सबै महानुभावहरू हामी त्यहाँनिर उपस्थिति रहेका थियौँ। शैक्षिक सामग्री हस्तान्तरण गरिसके पश्चात केही दिन अगाडि हाम्रै विद्यार्थी भाइ बहिनी र बाह्य विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अलिकति चाहिँ एउटा अराजक गतिविधि विद्यालय हाताभित्र चाहिँ यो गेट बन्द गरेको अवस्थामा पनि भित्र प्रवेश गरेर केही तोडफोडहरू गर्ने, हाम्रो विद्यालयको यो गेट पनि चाहिँ फोरिएको अवस्था होइन।
ए
त्यसले गर्दाखेरि चाहिँ हाम्रै विद्यालयमा अध्ययनरत भाइ यो तिमिल्सिना भाइलाई चाहिँ अब तिम्रो चाहिँ मम्मीलाई लिएर आऊ होइन, अभिभावकलाई लिएर आऊ भनेर मलाई पठाएको। अभिभावक पनि आएर हामीमा चाहिँ कुराकानी गरेर 1-1.5 घन्टा जति सरसँग चाहिँ कुराकानी गरेर उहाँ पनि जानुभएको, बाबु पनि घर गएर गएको। त्यो हुनाले र मैले यस्ता विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण पक्ष चाहिँ एउटा विकसित हुनुपर्छ। उसले शिक्षाको ज्ञान मात्रै होइन, उसले अनुशासनको ज्ञान पनि उसले सिक्नुपर्छ, नैतिकता र आदर्शका कुराहरू पनि सिक्नुपर्छ। त्यो विद्यालयमा पढाउने शिक्षक शिक्षिकाज्यूहरूले नसिकाउनु भने कसले सिकाउने हो? प्रेमपूर्वक गरिएका व्यवहारहरूलाई अतिरञ्जित गरेर यस्तो हामीले चाहिँ दुष्प्रचार गऱ्यौँ भने जुन उच्च मनोबलका साथ हाम्रा शिक्षक महानुभावहरूले चाहिँ जुन एउटा अध्ययन उहाँहरूले चाहिँ अध्यापन गराइरहनुहुन्छ, उहाँहरूको त्यो चाहिँ आत्मबलमा चाहिँ ठेस पुग्छ र यस्ता कहिलेकाहीँ यस्ता चाहिँ घटनाहरू, दुःखद घटनाहरू घट्छन्। यस्ता दुःखद घटनाहरूलाई हामी हरेक जो जहाँ छौँ सबैले तपाईँको चाहिँ एउटा सहयोगी मनका साथ, हार्दिकताका साथ चाहिँ सबैजना मिलेर यो चाहिँ तपाईँको दुःखको क्षणमा हामी सबै एकबद्ध भएर खोजी कार्यमा लागेर जुट्न पर्ने सन्दर्भमा केही अतिरञ्जित भएका क्रियाकलापहरू अब आइन्दा नहोस् भन्ने सबै म त चाहिँ आदरणीय मनहरूप्रति पनि म त चाहिँ एउटा अपेक्षा राख्दै यस कार्यक्रममा हजुर प्लिज।
हजुर दाइ, हजुर अध्यक्ष हुनुहुन्छ, भोलिको दिनहरूमा यो घटनाको बारेमा भोलि मिटिङ बसेर के भएको भन्ने चाहिँ त्यो मिटिङ हुन्छ कि हुँदैन स्कुलमा?
हुन्छ, एकदम निश्चित रूपले हुन्छ।
के भयो यस्तो घटना दोहोरिन नदिनको लागि, स्कुललाई अझ राम्रो बनाउनुको लागि के के हुन्छ त्यो पहल भन्नुहोस्।
होइन, अब यो घटना नदोहोरिनको लागि भन्दा पनि यो त व्यक्तिको व्यक्तिगत पनि विद्यालय हाताभित्र विद्यार्थीहरूको सर्वाङ्गीण विकासको सन्दर्भमा शिक्षक शिक्षिकाज्यूहरूले आफ्नो क्रियाकलाप नगरेर कसले गर्ने हो, कसले सिकाइदिने हो? आदर्शका क्रियाकलापहरू कसले सिकाइदिने उहाँहरूलाई? नैतिकता र यो तपाईँको नैतिकताको पाठ कसले पढाइदिने हो? केही मात्र चाहिँ नराम्रा क्रियाकलाप गरिहाल्यो भने खबरदारी कसले गरिदिने हो? भोलिको दिनबाट ल यस्तो खालको चाहिँ घटना घट्यो भनिरहँदाखेरि भोलिको दिनबाट विद्यार्थीहरूले गरेका चाहिँ नराम्रा क्रियाकलापहरूमा प्रति शिक्षकहरूले चाहिँ खबरदारी नगरिदिने हो भने त्यो विद्यार्थीको अवस्था के रहला? त्यसले गर्दाखेरि यो चाहिँ सबैजना मिलेर अहिले सामुदायिक विद्यालयप्रति दिनानुदिन जुन एउटा चाहिँ एक खालको यसको स्तर वृद्धिको सन्दर्भमा रत्ननगर नगरपालिकाले गरेका आफ्ना प्रयासहरू र वडा नम्बर 3 कार्यालयले पनि विद्यालयप्रति गरेको मतलब चाहिँ प्रयासलाई पूर्ण रूपले सफल बनाउनको लागि हामी सबैजना मिलेर विद्यार्थीहरूको सर्वाङ्गीन विकासको सन्दर्भमा हामी लाग्नुपर्छ र यो सन्दर्भमा फेरि पनि हामी सबै अभिभावकज्यूहरूलाई बोलाएर सचेत गराउने पनि छौँ। केही विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ तपाईँको यो समस्या छ, तिनीहरूलाई अर्कै ढङ्गले पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ।
हस्, कुरा गर्छु है मेयर साहब, आज रत्ननगरमा एक किसिमको यो भनौँ न बिहानदेखि हिजोदेखि नै भनौँ होइन, यो घटना चाहिँ यो फैलियो होइन, बाबु बच्चा 3जना बालक हराएको भन्ने फैलियो होइन, र अहिले चाहिँ फाइनली बाबुहरू चाहिँ फेला पनि पर्नु भएको छ। कसरी हेर्नुभयो यो घटनालाई, के हो यो?
अब यस्तो यो घटना चाहिँ वास्तवमा अब यो बच्चाहरूको मनस्थितिको कारणले पनि यस्तो हुनसक्छ होइन।
हजुर
अब स्कुलसँग जोडिएको घटना, अब एउटा प्रहरीले चाहिँ एउटा चाहिँ बाबुले गल्ती गरे, बाबु सम्झाउने क्रममा चाहिँ अब केही कुराहरू बोले होला, अब त्यो बोल्दैमा फेरि बाबु चाहिँ अब अलिकति थोरै समस्या छ भन्ने पनि सुनेको छु। अब त्यो समस्या सँगसँगै अब बाबुको आफ्नो पहिला पहिला पनि हराइरहने, बाबा मम्मीले पनि ठ्याक्कै कन्ट्रोल गर्न पनि नसकेको अवस्था अरे।
हजुर
अब बाबु हिजोदेखि हरायो, आफ्नो बालबच्चा हराइसकेपछि त दुःख त लागिहाल्छ नि होइन। अब यस्तो घटना चाहिँ सकभर नघटोस् तै अब एकदमै अर्को एकदम एउटा ठुलो दुर्घटनाबाट हामी बच्न सक्यौँ।
हजुर
र अब विशेष गरेर ती दुईवटा बाबुहरू सानसानो ती भनौँ न ती विदेशी भारतका ती कोरीहरूको बच्चाहरू सँगसँगै लगाएर बाबु पनि गएछ। अब बच्चा जो गए पनि बच्चा बच्चा नै हो होइन।
हजुर
अब ती हामीले समयमै अब त्यसलाई थाहा पायौँ र हिजोदेखि नै अब हाम्रो स्कुल व्यवस्थापन समितिका साथीहरू, शिक्षक साथीहरू, वडाजीहरू हिजोदेखि नै खोजी कार्यमा लाग्नु भएको रहेछ। हामीले चाहिँ बिहान थाहा पायौँ र हामीले पनि व्यापक रूपमा अब प्रशासन, पुलिस प्रशासनलाई भन्यौँ, त्यहाँ सबै ठाउँमा चाहिँ हामीले खबरदारी गऱ्यौँ। अब अहिले हामी भेट्न सफल भएको छ र यस्तो घटनाले चाहिँ अर्को ठुलो दुर्घटना भयो भने यसले अर्को झन् त्योभन्दा पनि ठुलो दुर्घटना निम्त्याउँछ।
हजुर
किनकि अब यस्तो खालको चाहिँ घटना घट्नुभन्दा अघि नै यसमा चाहिँ विशेष गरेर विद्यालयका साथीहरू चाहिँ अलिक सचेत हुनु पर्यो, अभिभावकहरू सचेत हुनु पर्यो, समाज सचेत हुनु पर्यो होइन। किन यस्तो घटनाहरू चाहिँ व्यापक नेपालमा घटिरहेको छ नि त। अब यसलाई हामीले चाहिँ के भने हामीले अपेक्षा गरे अनुसार चाहिँ हामीले बाबुलाई भेट्न सफल भयौँ, त्यही नै खुसीको कुरा।
हजुर सुन्नु,
अरू के हुन्छ योभन्दा?
अहिले ठुलो घटना, ठुलो घटना
हेडमास्टरको चाहिँ अलिकति कमजोरी देखिन्छ देखिँदैन?
हो, विद्यालय प्रशासनको कमजोरी।
अब यस्तो हो, यो हेडमास्टरको कमजोरी देखिन्छ कि देखिन्न भनेर प्रत्यक्षदर्शी हामी पनि होइनौँ, हामीले पनि सुनेको कुरा हो। अब नीति निर्देशन दिने त शिक्षकले विद्यार्थीलाई हो, हेर्नुहोस् होइन। अब यसमा यसलाई चाहिँ अतिरञ्जित गरेर ठुलो नै अब हेडमास्टर कमजोरी थियो, पिट्यो, गाली गर्यो भनेर हामी लाग्ने होइन क्या। बच्चालाई पढाउने, बच्चालाई चाहिँ पढाउनेमा नीति निर्देशन दिने कुरा विद्यार्थी शिक्षकले दिइहाल्छ होइन। अब त्यो यसलाई कमी कमजोरी भन्दा पनि बाबु आमाले दिने समय, छोराछोरी स्कुल आएको आएन, कतिखेर गयो भन्ने कुरो चाहिँ सामुदायिक विद्यालयको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो त्यो हो होइन। अब संस्थागत विद्यालयमा भित्र छिरेपछि बाहिर निक्लिनु पाउँदैन होइन। भनेपछि त्यस्तो खालको टाइट हामीसँग सामुदायिक विद्यालयमा छैन। पहिला कुरो त बाबुलाई, पहिला कुरो त अभिभावकले नै सम्झाउनु पर्यो र यता शिक्षकहरूले पनि विद्यार्थी पढाउनलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर चाहिँ अगाडि लानु पर्यो।
मेयर साहब, अब बिहान त यहाँको टिम पनि गएको थियो, नगरपालिकाको टिम गएको थियो एउटा होइन। अनि अब बाबुहरू भेटिसकेपछि भोलि जाने, भोलि एउटा मिटिङ राख्ने, छलफल गर्ने हुन्छ कि हुँदैन, कि अब बच्चा भेटियो सक्यो भन्ने हुन्छ, के हुन्छ?
यस्तो हो, अब यो विद्यालय व्यवस्थापन समितिभित्र पर्ने कुराहरू भयो। उहाँहरूले कमी कमजोरी अभिभावकहरूले पनि आफ्नो चाहिँ बच्चा बच्चीलाई कसरी सम्झाउने, स्कुलसँग पढ्ने वातावरण बनाउने त्यो कुरो त अभियसली भइहाल्छ नै होइन। विद्यालय व्यवस्थापन समितिले पनि अब शिक्षकहरूको कमी कमजोरी भए त्यसलाई कसरी लाने, अब त्यो त तत्कालीन त्यहाँ त मिटिङ बसेर त्यसको समस्याको समाधानतिर लाग्नु पऱ्यो नि। विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउनु पऱ्यो।
हस् हस् हुन्छ, हस् हस्।
हस्, धन्यवाद, thank you.
होइन?
सुरुबाट सुरुबाट भन्दा कहाँ घटनाको बारेमा?
अनि त्यो कन्ट्रोलमा छोरो।
सुरुदेखि कहाँ काम गर्नुहुन्छ?
यो उसकोमा काम गर्थेँ मैले, पछाडि बेल्सी त्यहीँ काम गर्थेँ। अनि 5 बजी छुट्टी, अनि आउँदाखेरि छोरो थिएन।
ए
अनि गाउँको मान्छेहरू कन्ट्रोलमा छोराहरू राख भनेर ड्युटी बढाएर म खोजी खोजी जति भन्यो भने मान्दैन, हो कि होइन? मलाई पिर लाग्छ लाग्दैन सर भन्नु न भने। अनि मैले भने रिसाले, अब मलाई पनि प्रेसर मान्छे, अनि त्यो हरिको त्यो बुढीलाई तपाईँ लगाएर पाल्नु न भनेको मैले भने। म पनि अब होसमा छोरी छैन कि 2 दिन मैले भातै खाएको छैन, बोकी आएको म पनि होइन।
ए
अब यता यतै झुन्डिरहेको छु। अब यतैतिर अब सन्ध्या मम्मी जहाँ हुन्छ त्यहीँ राख्ने हो, म यति भन्न चाहन्छु होइन।
ल हस्, अब तपाईँ अब टेन्सन नलिनु, बाबु भेटिएको छ, अब तपाईँ चाहिँ पिर नमान्नु है।
धन्यवाद, धन्यवाद। हजुर, हस्।
है ल अरुण दिदी, बाबु भेटियो, तपाईँ खुसी हुनुहुन्छ होइन?
हजुर, एकदम मलाई सबै एकदम सहयोग गरेर सबै मेरो मेन वडाको अध्यक्ष अङ्कल हुनुहुन्छ सुरेन्द्र अङ्कल, उहाँले नै एकदम प्रयास गरेर सबै गरेर मेरो बाबु भेटाउनु भएको। स्कुलबाट पनि सरहरूले नराम्रो त्यस्तो रेस्ट्रिकेटै गर्नुभएको होइन,
होइन, यो कुरा चाहिँ आएको होइन, अब के रेस्टिकेट बाबुलाई गर्नु है, तर गर्नु पर्दैन है।
रेस्ट्रिकेट गर्नु भएको थिएन उहाँहरूले, रेस्ट्रिकेट गर्नु भएन। एउटा घरको अभिभावकलाई बोलाएर लिएर आउनु भन्नुभएको रहेछ। अब उहाँको बाबा जुन दिन मेन जुन दिन हिँड्नु निकालेकै दिन चाहिँ उहाँको बाबा जानुभएको रहेछ। बाबाले त्यति खासै बोल्न त्यति थाहा नभएर के भन्नु थाहा भएन। अनि त्यसपछि म हिजोको दिनमा चाहिँ 11 बजे म स्कुल जाँदाखेरि सरसँग कुरा गरेँ। म सरसँग कुरा गरेर राम्रो अब त्यस्तो बाबुलाई केही पनि पिट्ने ओर्ने हामीले गरेको छैन भन्नुभयो। अब अहिपछि नि बाबु घरै आउँथ्यो, दिउँसो त हिँड्थ्यो, नहिँड्ने होइन बाबु हिँड्थ्यो, तर दिउँसो हिँडे पनि त्यस्तो रातै काटेर त्यसरी हराउने नै विषय भएको अझसम्म थिएन, आजसम्म थिएन। तर आज चाहिँ यस्तो 2 दिनसम्म न एक दिनसम्म नभेटाउँदा चाहिँ सबैलाई पीडा भएर गाउँको सबै दाजुभाइ दिदीबहिनीहरू एकदम चिन्तित भएर सबैले नै एकदम प्रयास गरेर खोजिदिनु भयो, भेटायो बाबु। अहिले म धेरै खुसी छु। सब त हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ, हजुरहरूले पनि सबै प्रयास गर्नुभयो।
सबैलाई धन्यवाद दिनुहुन्छ, कसैको गल्ती
कसैको यसमा कसैको गल्ती छैन। अब गल्ती कसलाई नै मान्नुपर्ने आवश्यकता छैन, किनभने बाबु नै आफू हिँडेको उसमा उनीहरू बिर्सेका हुन्। बाटो बिर्सेर बाटो अब गए जाँदा जाँदै बुढाहरूले बाटो बिर्से, बिर्सिनेको कारणले गर्दाखेरि घुम्दै घुम्दै टाढीतिरै आउँदै रहेछ भाइ बाबुहरू। अनि हामीले देबौली त्यो चौतारानिर भेटेर म भेटाएको हो। हस् त यति नै हो। हजुर सबैलाई धेरै धेरै धन्यवाद। मेरो वडाको अध्यक्ष सुरेन्द्र अङ्कलजीलाई धेरै धेरै धन्यवाद छ उहाँलाई चाहिँ।
तपाईँ एकदम अहिले एकदम खुसी हुनुहुन्छ होइन?
म एकदम खुसी छु।
बाबुले के भन्यो, के कुरा भयो
बाबुले खासै त्यस्तो केही नै भनेन, अबदेखि हिँड्दिनँ मात्रै भन्यो, अरू खासै केही कुरा गरेको छैन अहिलेसम्म चाहिँ। अब हामी चौतारामा छता गएर सुत्या, अब यस्तै सोफा थियो यस्तैमा सुत्या भनेर भन्यो, त्यति हो।
है?
हस् हस्।